है मैले।
ल ल, thank you.
लु welcome दाइ, दाइ भाउजू लन्डन आइपुग्नु भएकोमा एकदमै स्वागत छ, अराइभल हुनुभयो। लु thank you very much तपाईँहरूलाई है। लु thank you.
मेरो त मामा त
साथीहरू मामा भेडाकोटको साथीहरू।
भेडाकोटमा बसेर भेडाकोटको
हाम्रो दाइ लन्डनमा सोल्टिनी घुमाउन आउनु भएको, सोल्टिनी घुमाउन आउनु भयो नि त दाइ,
लन्डन घुम्न आएको कहाँ टेन्टभित्र बसेको
लन्डन घुमेर आइसक्यो अघि नै सबै।
होइन, लन्डन घुम्न आएको अरे टेन्टभित्र बसेको कुर्सी
सोल्टिनी घुमाउन आउनु भयो।
दाइ दाइ सत्य तथ्य कुरा गर्नु पर्यो, युट्युबरलाई त राम्रो फ्याक्ट कुराहरू बताउनु पर्यो है, फेरि त्यहाँ छानबिन होला, फेरि
बस्छ, घुम्नुपर्छ।
अब
मिडियामा गएर त्यहाँ फेरि होइन
लन्डन घुम्नु आएको, लन्डन घुमेर आइसकेँ म सबै। अब
घुमाएर ल्याइसकेँ होइन,
अब यो मान्छेले झुटो बोल्दैछ, लन्डन घुम्न आएको भन्छ बसिरहेको छ, घुम्न
घुमाइसकेँ, सोल्टिनीलाई घुमाएर लिएर आइसकेँ यहाँ है सबै। अब के
प्रुफ चाहियो भने होइन मोबाइलमा होइन।
प्रुफ चाहियो भने म दिन्छु।
होइन, झुटो भयो, घुम्न आएको भन्छ बसिरहेको छ, घुमेको छैन।
अघि बिहानै उहाँ पुगेर आइपुगिसक्यो लन्डन घुमेर।
त्यही त, अब रेकर्ड गर्नु पर्यो, अब यतापट्टि बार्बिक्यू पनि रेकर्ड गर्नु पर्यो। यो आजको चाहिँ साँच्चै मेजरेबल बार्बिक्यू भयो क्या, वेदर वाइज चाहिँ होइन एकदमै के भन्ने, रेकर्ड राखी छोड्नु पर्यो।
हजुर,
ज्वाइँले आएर पोलेको रेकर्ड त राख्नु पर्यो नि त।
मैले होइन कहाँ सबैले बोलेको बडा म मात्रै होइन।
ज्वाइँहरूले पुरा
हामीले के गरेको
ओके होइन।
सजिलो गरिरहेको थिएँ, बिहानदेखि सजिलो गरेको।
आज चाहिँ मलाई कस्तो फिल भयो भने है, के अरे राईहरूको त एकदम ज्वाइँहरूलाई मान हुन्छ नि त है, गुरुङ मगरको जस्तो अलिक हुँदैन नि त उहाँहरूको कल्चर क्या, अलिक फरक हुन्छ नि।
हजुर।
तपाईँले चाहिँ पुरा गरिदिँदा चाहिँ हामी चाहिँ त्यही फिल भइरहेछ क्या।
ए हजुर।
ल एकदम
ठिकै छ।
बस्नु
भयो।
यतिको बाटो होइन, अहिले त कानको मान्छेलाई उसमा राख्नुहुँदैन होला काका, राख्नुहुँदैन। अब हाम्रो अञ्जनाहरूको चाहिँ राखिदियो है क्युमा, भर्खर राखिदियो, त्यसै भएर बाउहरूको त सायद
मिल्दैन होला है, उमेरले गर्दा होला।
सानो नानीको त वेटिङ लिस्टमै राख्नुहुँदैन होला भन्छु है।
होइन, क्यामेरामा त तेर्सेछ, बोल्दा नि बोल्दैन, के गर्दैछ युट्युबरले?
होइन, अब यहाँ युट्युबर बोल्यो भने राम्रो सुनिँदैन, अब अरू बोलेको चाहिँ
अरू बोलेको त्यहाँ होइन, युट्युबरले भनेको नेपालमा के अरे प्रधानमन्त्रीको भ्याकेन्सी छ अरे, लौ साथी जाऊ है, को को राजनीति गर्ने, हामीलाई त आउँदैन। सबैको पार्टी हुन्छ भने मेरो त पार्टी छैन, कुन पार्टी हो मेरो? मेरो चाहिँ खाने पार्टी होला, होइन, मेरो खाने पार्टी।
Balen party, Balen party.
सबैको पार्टी हुन्छ भने चाहिँ आफ्नो त यस्तो पार्टी मात्रै हो।
अब केही न केही त गर्नु पऱ्यो नि भाइ, त्यतिकै बसेर त भएन।
कसैले मलाई सोधेर कुन पार्टीलाई भोट हाल्छ भने म यो पार्टीलाई हाल्छु भोट।
कहिले यस्तो कुरा बोलिराख्दाखेरि बाजे पछि यसो हेर्दाखेरि मजा आउँदो रहेछ क्या, सबै त लाग्छ है म।
अब आउने भनेको ओपन आयो। ओपन कहाँ पुगिसक्यो होला अब? अझै जान्छ माथि, दक्षिणा नै जान्छ।
पहिला यादव बाबाहरू बसेको
बुलाई चाहिँ भेटी उतलामा भेट्नु भेटेँ।
अब रेडी गर्दा
अनि तामाङहरू जानुभएको छैन।
ए कस्तो दामी यार। ओहो लु शत्रुलाई उता उस गर्नको लागि बाबु चाहिँ पर
हो हेर यसो हेर,
बाबु कस्तो दामी हेर्नु न।
यो पछि सेतै हुन्छ
ओहो सेतै हुन्छ यो पछि। ए भर्खरकै पो रहेछ यो त, साह्रै धेरै भएकै रहेनछ नि।
घाममा। हो ल साह्रो राम्रो भयो यार।
ओहो लु आज चाहिँ कोही सक्दैन।
त्यो त पुस्छ बसेको त सजाएको पो रहेछ।
होइन म त यसो
भरे फेरि यता फर्क्यो क्या।
ओहो लु मजाले घुम्नु पाइयो।
टेर्दैन फेरि। अब हेर्नु न, उसको वुमेन राइट्सको कुरा त एनिमल राइट्स भन्छ, हाम्रो पनि अधिकार छ भन्दा यहाँ भाग्दैन फेरि।
उयोहरू त हाम्रोतिर भए भागिहाल्थ्यो, ऊ नभाग्ने कि।
हाम्रो पछ्याएर तरकारी बनाइसक्थ्यो नि।
ल ल ल आज यो हाम्रो ग्रुपलाई के पानी परे पनि मजा भइरहेछ होला नि होइन?
ओहो ल सजिलले लिएर आएँ यहाँ। साह्रो राम्रो छ, राम्रो छ। हो यो पनि निकाल्नु।
लु यसो है,
अरे यो के अरे भन्नु Gentleman.
thank you. ल एकदम दामी दामी आयो। ल ल ल ल अब यता बाजे उतै जाने, लु जाउँ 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 उता ब्याङ्क पठाए।
यो बाटोको बेड पनि खिच्ने हो।
ल ल
यस्तै नै हुन्छ भनेर
हजुर अनि त्यहाँ खदाङ गुरुङ समाजको के अरे अब आइदिनु सरकार थियो त्यहाँ, अब के अरे फेसबुकमा नि लगाइरहेको छ, म्यासेज गरेर लगाइदियो भनेर भन्दैछु, सबै लगाइदिइसकेको छ। अब सबै जानु
पाउँदैन नेपालमा, इन्डियामा त 150तिर पाउँछ।
हामी त यहाँ कान्टाको
अब क्यामराम्यान त अलिक अघि हिँड्नु पऱ्यो नि त हाम्रो।
हजुर
ल टुरिस्टहरू चाहिँ खत्रै तालले हिँडेको छ है आज चाहिँ। म्यान्चेस्टर घुम्न आउने टुरिस्टहरू
हाम्रो यो म्यान्चेस्टर खाइ एकदम रमाइलो छ आज।
है। ल अब
तर
उता हजुर टुरिस्टहरू चाहिँ खत्रै तालले हिँडेको छ, तर जोगिनु पर्छ है। ल हजुर हजुर घाम लागिदिने हो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
पानी चाहिँ पर्दैन होला, पानी नपर्नु पर्छ।
लु सुरु गरौँ।
सुरु गऱ्यो भने त यहाँ टिकट काट्नु पर्ने, कता टिकट?
दाइ त यो फर्स्ट टाइम हो नि तपाईँको होइन?
हो एकदम फर्स्ट टाइम यहाँ त म त पसेको थिइनँ, यहाँ आएको थिइनँ, यहाँ आज चाहिँ मौका पाइयो, यहाँ चाहिँ आउने मौका पाइयो, साह्रो खुसी लाग्यो।
ए हजुर लु आज चाहिँ मजाले भिजिट गरेर जाने होला है। हजुर अब के गरौँ भने हजुर
दरबारमा पस्ने मौका पाइयो।
यहाँ माथि होला टिकट।
यसको एन्ट्रेन्स त्यही हो, माथि हो, टिकट ल्याउनु त त्यहाँ है। आज विन्जर क्यास्टल, विन्जर प्यालेस आइएको छ। हजुर विन्जरको, हजुर है यो चाहिँ विन्जर हो।
ल
लु आउनुहोस्, यो चाहिँ विन्जर क्यास्टलको भ्रमण गरौँ।
ए हो, ए
क्लोज छैन, बाहिर बाहिरै
ओ भित्र जानु नपाउने पो रहेछ है।
टिकट अफिस
ए यस्तो भयो के अरे किन?
बिहान अघि खोल्यो होला अहिले।
ए
Yeah. I mean, all this is just the castle walls, and then you got the sort of home part private next to it.
But some people still live here, right?
Down past it. Yeah, loads of people. So all this is accommodation for the military knights. And then you got cloisters just behind, and that is people who work in the chapel. Then you got normal sort of people who work for the household dotted around the estate. Like, yeah, it's massive.
Wow. Yeah.
If you have a look on the map, just sort of follow the river round.
Yeah.
All that's just part of the private castle.
Yeah. I was looking a little bit before we got here.
Yeah, it's a massive site.
Yeah.
Ooh, tell you what, my colleague in here might know, because he used to work here. What time did they build the castle? What time did they build the original castle? Was it?
1066.
I was going to say 1066, yeah.
So you're looking at 1100s. So 1066 is when William the Conqueror won Battle of Hastings.
हामी यता जानुपर्ने,
Came across, so a year, on the same
यता
अँ sorry, दाइ राखिदिन्छु गाडी
year he got coronated as King of England. And then
गाडी आउनु।
बन्द पो रहेछ, बन्द पो रहेछ।
borrowed
आज 2 दिन क्लोज हुँदैछ नि त,
ए
ट्युसडे र वेडनेसडे क्लोज।
भित्र त फेरि के छ, भित्र त के छ होला
लु मारेछ। भित्र चाहिँ त्यही उनीहरू बस्ने ठाउँ हो यसो,
बस्ने ठाउँहरू? त्यो नारायणी राज दरबार जस्तै
दरबार जस्तै हो।
त्यही हो।
तर उता उनीहरूै बस्नेमा त जान दिँदैन, त आधासम्म जान दिन्छ।
जे हेर्ने बस्ने त्यो
टिकट काटेर पनि त्यो नारायणजीमा नि टिकट काटेर जान्छ नि त हेर्नु।
हो हो हो, त्यस्तो छ।
लु ठिकै छ, भयो अब भयो।
अब आज नरहेछ यो,
पछि ह्याले ह्याले
नरहेछ आज, अलि अनलक्की भयो। जे होस् बाहिर बाहिर अब एउटा फोटो चाहिँ खिचेर जाउँ नि त।
हात ओढेको।
अब बेङपट्टामा चढेर जाने हो।
एउटा हजुर
लु सुरु गरौँ।
सुरु गऱ्यो भने त यहाँ टिकट काट्नु पर्यो।
गुवासो त गुवासो तिनवटा गुवासो दामी।
गुवासहरू आउँदैछ तिनवटा
के के जङ पक्का रेल जस्तै देख्दो रहेछ झारमा त।
झारमा आउँदै गरेको गलेर शेष भएको जस्तै देखिन्छ है। ए ल आउनु छिटो अलिक। आमा
यिनीहरूको गफ नसकिला जस्तो छ।
गफ त नसकिन यो दुईजना।
ल यो तल छ है, यो मुनि सिटी कस्तो राम्रो छ है। मान्छेले गर्दाखेरि जे पनि हुने रहेछ त।
होइन, अनि खिच्दाखेरि यता मिलाएर खिचौँ भनेर कि।
यता हेर्नु रमाइलो छ है।
बसेको खिच्दा अनि यता सबै खिच्नु कस्तो राम्रो हो। हो न, हाम्रो त नखिच्नु हौ, यता भिडियो चाहिँ खिच्नु कस्तो राम्रो हो।
त्यही त त्यो सबै
है
ल, अमरनाथ दाई पनि भिडियो खिच्दै हुनुहुन्छ।
भिडियो खिच्छ कि
यहाँ माथि
ठुलोरामले पहिला 20 वर्ष अगाडि यहाँ पढेर दाई भाउजू यहीँ बस्नु भएको। आज चाहिँ एकदम ग्रेट मेमोरी दाई भाउजूको लागि।
राम्रो छ यार, साह्रै राम्रो रहेछ।
हजुर, जे होस्
म पनि बस्यो एकछिन यहाँ।
दाई, अब त्यो यहाँ कोठामा बस्दाखेरि बोरिङ लाग्दा यता यो वरिपरि त घुम्नु भएको नि।
यतातिर घुम्थ्यौँ हामी, ऊ परतिर सपिङ पनि जान्थ्यौँ त्यहाँ ऊ बाहिर।
हामी त सोपिङ गर्नु पो जान्थ्यौँ दुईजना, खै कता हो, खै जान्दै गयो कता कता
हजुर
हामी 2 हप्ता त यहीँ बस्यौँ भित्रै।
हिँड्दै आउँथ्यो हौ, खै कता कता त्यो।
है,
नजिकै छ नि यहीँ।
त्यही त 2 हप्ता त्यो भित्र युनिभर्सिटीतिरै बस्नुभयो नि त होइन, भित्र क्याम्प।
त्यो क्याम्प त्यति बेला छुट्टी थियो,
मेरो छोरालाई बिचरा पढ, उसले रोटी माग्यो
हो
स्कुल पनि
त्यत्तिकै त्यो हिटरै रोटी नै
हजुर हजुर,
युनिभर्सिटी पनि छुट्टी थियो।
पोल्दा बिचरा
त्यसले गर्दा हजुर
यहाँबाट हामी चाहिँ नि प्लम स्टेट गयौँ।
मैले कि
हजुर
प्लम स्टेट र विपिनसँग बस्यौँ त्यहाँ 2 हप्ता।
हजुर
अलिकति धोती नि म इन्डियन
त्यहाँबाट फेरि एउटा इन्डियनकोमा बस्यौँ
हजुर
3 हप्ता जस्तै बसेर यहाँ फान्ड्रो आयौँ।
हजुर
फान्ड्रोमा होइन, ब्र्याकनेल पो आयौँ।
बेग्लो मामाकोमा भला हौ,
ब्र्याकनेलमा आयौँ, 1 हप्ता बस्यौँ।
2 हप्ता बस्यो मामाकोमा।
ब्र्याकनेलमा आएर चाहिँ 2 हप्ता बसेर चाहिँ हामी फेरि फान्ड्रोमा गयौँ। फान्ड्रोमा 2 हप्ता
धाराले फेरि आऊ कि आऊ भनेर मामाले पुऱ्याइदिइराख्नु भयो
हजुर
4 हप्ता बस्यौँ होला त्यहाँ फान्ड्रोमा।
बिचरा। अँ
त्यसपछि मेडिस्टोन गयौँ।
हजुर
मेडिस्टोनमा 1 महिना बस्यौँ।
1.5 महिना बस्यो होला हौ,
हजुर
1-1.5 महिना बसेर चाहिँ ग्रेजुएसन सकेर हामी घर गयौँ नेपाल।
6 महिना त पुरै झन्डै 7 महिना जस्तै बस्यो।
हजुर। त्यति बेला झन्डै 6 महिना प्लसै बसेर जानुभएछ नि,
ठाउँ ठाउँमै बस्यौँ कि
7 महिना बस्यौँ हामी, 7 महिना जस्तो बस्यौँ।
7 महिना। र 20 वर्षपछिको के अरे लामो ग्यापको मेमोरी है दाइ।
यो एकदम राम्रो थियो यहाँ, पहिला यस्तै थियो, अहिले पनि राम्रै रहेछ,
हजुर,
हेर्नु यस्तै राम्रै है।
यस्तै रहेछ जस्तो छ त्यस्तै।
फेरि घाम लाएर कस्तो,
केही बनाएको पनि छैन, केही भतेर नि गएको छैन होइन।
त्यही त ऊ हरियो कस्तो राम्रो घाम लाग्यो है, राम्रो देख्ने कि
त्यही त। जस आज फेरि अलिक बिना प्लानिङ नै यता अचानक यतातिर आइयो।
हामी यता पस्यौँ, आउँदा आउँदै बाटोमा
सरप्राइजै भयो है।
अनि होइन, अघि उनीहरूलाई पनि यसो भन्थ्यो नि त, बडा छुट्टी थियो
युनिभर्सिटी हेरेर जाउँ न त, ठुलोरामको पढेको भनेको।
दाजु नै आउनुहुन्छ
हजुर,
बाउ।
ग्लासको नि जाने विचार गरेको छु, खै कहाँ पर्छ त्यो ग्लासको चाहिँ।
हामी मेन्चेस्टर जाँदा त्यहाँ खै कता कहाँ
मेन्चेस्टर भन्ने 3-4 घन्टा टाढो छ, स्कटल्यान्ड नै हो।
ग्लासको चाहिँ निकै हजुर माथि नै पर्छ दाइ, स्कटल्यान्ड नै हो त्यो। हजुर, निकै माथि नै छ।
छोराले पढ्छ, त्यही त छोराले पढेको त्यहाँ एकदम राम्रो अरे रोटी बिचरा अरे।
समय त अलिक थोरै भएको छ तपाईँहरूको, तर पनि भरिसके मिलाएर त्यहाँसम्म पुगेर आउने प्रयास गरौँ न।
ग्लासकोसम्म पुगेर आउनुपर्छ कि भन्ने कुरा हो, त्यो कस्तो कुरा हो।
हजुर, ज्यू गर्दा लु ठ्याक्क हामी यहाँ पनि आइपुगेको, घाम पनि लाग्यो, रमाइलो भयो,
सेर सारा सोधी खोजी गर्नु उसले छुट्टी हुन्छ नि त।
चट्ट रमाइलो घाम
रमाइलो भयो।
हेर्नु कस्तो राम्रो लाग्यो घाम उज्यालो के।
अब एकपटक यो घाम तापौँ अनि वरिपरि यसो एक चक्कर लाएर निस्क्यौँ।
अब यी टेबलमा बसेको एउटा टेबलमा घाम सुत्नु नै घाम ताप्छ।
हजुर, अब
बस्यो ल जाउँ।
एन्ट्रेन्स पनि हो, रमाइलो, धेरै 20 वर्षपछिको मेमोरी।
आउँथ्यो होला
हो,
20 वर्ष भनेपछि अलिक मान्छे है कति
हजुर, लु
2005मा आएको नि।
20 वर्षभन्दा त अलिक धेरै हुने, 18 19, जे होस् 20 वर्ष।
अनि आज हामी यहाँ शेरबहादुर भाइको घरमा आइपुगेको छ म्यान्चेस्टरमा। सानो भिडियो बनाउनु पर्यो। ठाउँ त नयाँ लोकेसन, एकदम ब्रान्ड न्यू एरिया। स्कुल जाने हो? हो, झोला लानुपर्छ। अब ऊ भाइको छोरी अब स्कुल जानु लागेछ।
खै ए
आज भाइ चाहिँ सर्भिस गर्दै हुनुहुन्छ है हामीलाई। आज हामी शेरबहादुर
बाहिर त के हो
भाइको
उता ऊ भन्जीलाई
ए
रोटी नतताउनु है मान्छे, यति नै होइन।
उता भन्जीलाई
हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो भाउजू।
बटर
छोरी स्कुल जाने है तिमी?
मामा रोटी त भयो, अघि खायो
फोटो चाहिँ नखिचौँ होला यहाँ
चिफ गेस्टको ए पक्का तयारी गर्दैछ भाइ, बुहारी, नानी स्कुल जान तयारी।
होइन, नतताउनु आइजु। कति भयो लु भयो।
ए हामी त आज कस्तो एकदम भाउजू ठिकै
भाउजूलाई चाहिँ नखिचौँ होला हौ।
नखिच्नु र होइन, खिच्नुपर्छ, झन् मेमोरी हुन्छ।
ऊ चाहिँ उता खेर जान्छ, उता नतताउनु।
हो ल, आज घर पनि एकदम एक्सलेन्ट एक्सलेन्ट लाग्यो घर पनि। लु
बोसो झिको छ यत्रो।
अब दाइ म्यान्चेस्टर आइपुग्यो।
ल म्यान्चेस्टर आइपुग्यो एकदम। यहाँ चाहिँ पानी परेर बिचबिचमा, अहिले नै पानी अलिअलि परिरहेको छ।
हजुर
शीतल छ, रमाइलो छ ठाउँ। ठाउँ चाहिँ एकदम ठाउँमै बसेको रहेछ हाम्रो शेरबहादुर घले। अब राजा त पर्यो, घले राजा त पर्यो नि, दरबार जस्तै रहेछ घर पनि, राम्रो पो रहेछ त।
राजाकै घर,
ल हामी चाहिँ आज बेलुका आइपुगेर चाहिँ खानासाना खाएर सुत्यौँ।
राजाकै गाउँमा अनि
अहिले फेरि ब्रेकफास्ट हेरौँ न यहाँ
त्यही त, ब्रेकफास्ट तयार गर्दै हुनुहुन्छ होइन?
सुरु हुँदैछ।
ससुराली गाउँमा आएर खाइयो बसियो। अब
ओहो लु
के अरे
ए
भाइको ब्याक गार्डन
होइन, यो के गरौँ हामी यसलाई यहीँ राख्नु?
होइन, लिँदै गर्नु भाइ। ल पक्का भाइ ठिकै हुनुहुन्छ होला है? के लु
एकदम दाइ हजुर नमस्कार, यहाँहरू आइदिनु भयो, एकदम एकदम खुसी लाग्यो। खुसी खुसीमा छैन आज है। अब ए घन्चो मन्चो कस्तो भयो है, यहाँहरू आउनुभयो एकदमै। विशेष गरेर चाहिँ हमनाथ दाई दिदी नेपालबाट आउनुभयो, अब भिनाजुहरू दाई भान्जी दिदीहरू आउनुभयो होइन। यो खुसीको क्षण चाहिँ कसरी पो सेयर गरौँ होला जस्तो लागिरहेको छ मलाई चाहिँ नि। यो खुसीको क्षण यसलाई चाहिँ म अलिकति पछि अलि पछि यसलाई चाहिँ अब आफ्नै तरिकाले चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ प्रस्तुत गर्छु।
हजुर
एकदम खुसी लाग्यो दाइ हजुर, must welcome हजुर सबैलाई चाहिँ खुसी लाग्यो दाइ हजुर।
thank you भाइ। हजुर एकदम हजुर हजुर thank you sir.
उहाँको ट्रेनमा त कहाँ यस्तो सबै
हामी अलिक पर गएपछि अर्को रेल चेन्ज गर्नुपर्छ। यसै टिकट त यही हो।
यो त यसको लागि हो।
हजुर, यो चाहिँ अर्को ठाउँतिर जाने, हामी अर्को ठाउँतिर जाने हो। पर बाटो पर बाटोबाट चाहिँ अनि अर्को जुन ठाउँमा जाने त्यहाँ चाहिँ अर्को रेल।
त्यो भएकोले गर्दाखेरि
रेभेन्यू जेनेरेट गर्ने काम चाहिँ अलिक कमी कमी नै गरेको चाहिँ केही कुराहरू थाहा पाएको कारणले गर्दाखेरि मैले दाइ हजुरलाई केही भने। अब घुम्नुहोस् यसो।
आज हामी भाइ बोल्दै गर्दा पनि अहिले हामी भर्खर मात्रै पस्दैछौँ, तर एरिया ठुलो छ गर्दाखेरि अरू एरिया अझै योभन्दा बेटर एरियाहरू घुम्नेछौँ होइन त।
हजुर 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 दाइ हजुर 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 हवस् धन्यवाद दाइ हजुर।
हवस्, thank you भाइ, thank you भाइ। आज हामी स्ट्राटफोर्डको सपिङ कम्प्लेक्समा हिँड्दैछौँ। गर्दाखेरि धेरै रमाइलो छ।
एउटा हाँगाबाट आयो, उता हाँगा, यता हाँगा, उतापट्टिको हाँगा।
त्यही त, ज्यादै ठुलो छ।
हजुर यो चाहिँ नि
तपाईँ त
यहाँ
अब तपाईँलाई म चाहिँ गफ गर्दै पछ्याउला नि,
हजुर दाइ हजुर
गफ गर्दै जाउँ।
ए यसो छ।
गर्दाखेरि यो त एकपट्टिको के अरे सेक्सन मात्रै भनौँ न, सेक्सन हो यो त।
यो एउटा ब्रान्च भयो, एउटा सेक्सन पऱ्यो। हजुर हजुर।
अब हजुर
अब हामी उताबाट आयौँ, फेरि त्यस्तै धेरै नै छ यसरी।
ज्यादै ठुलो छ।
हजुर यो ह्याकेट लन्डन चाहिँ युकेकै सबैभन्दा राम्रो ज्याकेट बनाउने कम्पनी हो दाइ यो।
है
एकदमै कस्ट छ यसको चाहिँ नि, सामान्य पनि चाहिँ नि यो ह्याकेट लन्डन भनेको चाहिँ युकेको टप ज्याकेट बनाउने कम्पनी, टप ब्रान्डमा पर्छ यो चाहिँ
टप ब्रान्डमा पर्छ यो, टप ब्रान्ड।
युकेको। अब अरू अरू पनि छन् छ होइन, तर युकेको चाहिँ यो ह्याकेट लन्डन चाहिँ विशेष गरी ज्याकेट चाहिँ एकदम राम्रो चाहिँ निर्माण गर्ने कम्पनी हो।
हजुर हजुर
दाइहरूले लाइभ जानुभएको छ।
हजुर
भ्युज कतिको आउँदैछ?
आउँदैछ भाउजू, भ्यू आउँदैछ। अब
अलिक धेरै भ्युज आउने खालको
भ्यू जाओस्, धेरै भ्यू कलेक्सन गर्नुपर्ने छ।
कत्रो रहेछ यो।
कहाँ यहाँ त सकिसक्यो तपाईँले।
एउटा हाँगा मात्रै हो तपाईँको। हजुर, अर्को पनि छ फुड कोर्ट, अर्को हाँगामा फुड कोर्ट छ, तर यो यति राम्रो छैन। अर्को पनि छ फुड कोर्ट त, यही भित्र तिनवटा छ यो।
आज टुरिस्ट गाइड चाहिँ कडाइ पऱ्यो है आज।
हजुर दाइ एकदम यस मजै रमाइलो रहेछ नि दाइ।
ओ रमाइलो ठाउँमा आइपुग्यो यार। यो चाहिँ नि यो स्वर्गमै आएको जस्तो लाग्यो यार।
हो ठाउँ त एकदम दामी ठाउँ।
ए ल,
आयो आयो ल आउनु न बिस्तारै, घुँडा दुखेर बिचरा हुँदैन। ल
ए घोडा देख्दो रहेछ भान्जीको, हामीले बोलेको नि आउँछ गाँठे।
ल सँगै जाने त।
ल आउनु, ल ल ल यहाँहरूलाई चाहिँ
ल है,
Thank you, thank you भाइ।
ल ल ल। अब यसलाई फेरि रिभाइज गरेर चाहिँ तर टिपिकल तरिकाले बनाएको
हिजोको जस्तो भाजीको ठिक हुन्छ यार।
सब अलिक के गरेर है।
दाइ कस्तो छ थाई फुड, थाई बफेट
एकदम एकदम स्वादिलो रहेछ यो त, एकदम हामीलाई सुहाउने, नेपालीलाई सुहाउने खालको थाई फुड चाहिँ नि आज यहाँ साह्रो मिठो रहेछ, स्वादिलो।
राम्रो छ होइन? त्यही त, लु मजाले लिनुहोस् है भाइ, ठिकै छ होला है।
हुन्छ, मलाई त ठिक लाग्यो दाइ हजुर। अब हजुरहरूलाई कस्तो लागेको नि पनि यसो दिदीहरू।
हजुर
अब तपाईँहरू त अब यो हाम्रो खानाभन्दा छुट्टै अब थाई, सिङ्गापुर, चाइनिज फुडहरू चाहिँ धेरै नै खाइराख्नु भएको होइन, एक्सपर्टिजै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ भने मलाई चाहिँ ठिकै लाग्छ हौ दाइ।
चाइनिजभन्दा नै चाइनिजभन्दा अलिकति बेटर लाग्यो। फुड पनि एकदम मिठो रहेछ।
लु Thank you है भरे।
रहेछ क्या।
हजुर आज हामी ब्ल्याक फुलको यो प्लेजर पार्क एरियामा आइपुगेको छौँ। साह्रै रमाइलो ठाउँ रहेछ। सबै यतातिर हामी घुम्न सुरु गरिसकेका छौँ। मेरो पनि यो पहिलो पटक हो। गर्दाखेरि हेरौँ सबै कस्तो हुन्छ। दिनले पनि साथ दिएको छ, रमाइलो घाम लागेको छ। गर्दाखेरि लु
अब यो चिया खाजा खाने ठाउँ रहेछ दाइ हजुर।
अलि जिउ होइन,
खै हजुर त भिडियोमा देखिनु
रहेछ अलि बेलै भएको छैन भन।
यसो गरौँ, पहिला चाहिँ त्यही गरौँ, अलिअलि थाकेपछि हजुर त्यसो गरौँ।
हो हुन्छ, अहिले हिँड्दै जाउँ त।
अहिले जिउ अहिले होइन भन्नाले त्यो बाटो, त्यो बाटो हजुर।
ए त्यो बाटो
लु आउनुहोस् पर ऊ गरौँ अहिले एकछिन। ठाउँ त दामी ठाउँ रहेछ हौ ब्ल्याक पुल। बाफ्रे होइन, आज त वेदरले पनि साथ दिएको छ भाइ है।
ए वेदरले तर हामीले गल्ती गऱ्यो नि त, बिच घुम्न आउने अनि सबै ट्राउजर लाएर पाइन्ट लाएर आउने त।
चार्जर त्यो चाहिँ हो फेरि।
आज चाहिँ बिच घुम्न आउने, बिचमा आउने, वेदर पनि राम्रै थियो, सबै चाहिँ नि ट्राउजर लाएर पाइन्ट लाएर आएको
के लाएर आउँछ अनि?
अनि चाहिँ नि हाफ कट्टु सट्टु हुन्छ नि, हाफ कट्टु हाफ पाइन्टहरू हुन्छ नि त।
हजुर लु लु आउनुहोस् त एकपल्ट हेरौँ उता। लु है लु।
सवारी जस्तो सवारी जस्तो
सवारीमा
आज कोही सक्छ छैन हेर्नु त, के अरे हामी बग्गीमा चढेर होइन भतिज?
हजुर, वेदर पनि राम्रो छ।
हजुर वेदर राम्रो छ।
तैँले भन्नु के भन्नु के भनेर
लु हजुर बोला न केही के अरे बडा बडा बाजे फुपाजूसँग आएको है सरकार।
अविनाशको
ल
एकदम खुसी।
हजुर दाइ, दाइ हजुर अब कालो पुलबाट ब्ल्याक पुल।
अब
कालो पुल, कालो काठमाडौँ कालो पुलबाट चाहिँ नि यहाँ म्यान्चेस्टर ब्ल्याक पुलसम्म आइयो है।
हजुर
यहाँ चाहिँ आज वेदर पनि साह्रो रमाइलो छ, राम्रो छ।
हजुर
अनि आज बग्गीमा चढेको छौँ, आज यस्तो रमाइलो भइरहेछ कि राजा र रानी हुन्छ, हामी पनि राजा रानी नै हो नि त है।
कति राजा रानी मात्रै कति चढ्ने होइन
अनि आफ्नो जमानाको
जमानाको
त्यसले गर्दाखेरि बग्गीमा चढ्न पाएको छौँ, हामी खुसी भएको छौँ है।
कोही सक्दैन। हजुर ल एकदम राम्रो छ, रमाइलो छ हेर्नुभयो।
एकदम रमाइलो छ यो चाहिँ नि।
गर्दाखेरि एकदम खुसी लाग्यो आज सबैसँग अर्को फेरि त्यही त अनुभव भयो, नौलो अनुभव
नौलो अनुभव।
दाइ हजुर खै तपाईँको चस्मा खै त?
ठिकै छ, ल्याएन हजुर हुन्छ
यसले फेरि मजाले देख्दो रहेछ नि यो चस्माले फेरि राम्रो देख्दो रहेछ नि त।
ओ ल्याइने तैँले बडाको लागि
हजुर,
हुन्छ ठिकै छ, छोडिदेऊ बाबु, बाबु छोडिदेऊ, सुरु भयो, नजाऊ आऊ
बन्द भयो।
ल।
Good afternoon, everyone.
And welcome to the Blackpool Tower and 4D Cinema Experience. Just a bit of information we need to go over before we can start the show. First things first, the show does contain
आज हामी ब्ल्याकपुल घुम्न आएको। खै यता हेर त, ल के रिगार्डलाई
टोलीले यहाँ सबै त्यहाँ माथिबाट हेर्दैछ उहाँ तल।
ल,
डर लागेको छ त्यहाँ के गर्ने है?
त्यही त।
राम्रो छ है है बुहारी, डर लाग्यो? हामी त माथि टपैसम्म पुगेर आयौँ त।
अब भाइ हाम्रो आज यो फर्स्ट टाइम हो, तपाईँको अनुभव सेयर गर्नुहोस्।
मेरो पनि फर्स्ट टाइम हो दाइ, एकदम खुसी चाहिँ लाग्यो, रमाइलो पनि लागिरहेको छ। तर त्यो सिसामा चढ्नु चाहिँ मलाई चाहिँ आँट आएन, बन्दुकै पड्काउनु पर्ने रहेछ त्यसको लागि चाहिँ। बन्दुक नपड्काउने चाहिँ के जाने माथि त गएँ म होइन, सानो हुँदो रहेछ।
भिराजु सर्लक्कै जानुभयो कि बरु
तर तपाईँहरू चाहिँ पहिला
जेठी बुहारी त निकै कडै रहेछ, ठिकै छ।
होइन, तपाईँहरू पहिला पल्टनमा चाहिँ यसो पड्काउनु भएको र मुटु डरै रहेछ।
हामी त त्यसबाट फल हानेर झरेको नि त हो नि त पक्का त, त्यस्तोबाट त है।
अनि
ल जे होस्, आजको
आजको यो
ब्ल्याकपुल टावरमा चढियो,
एकदम चाहिँ खुसी लागेको एकदम।
कोही सक् छैन। ल
जो म पनि आएको थिइनँ यहाँ त, फर्स्ट टाइमै हो त्यो चाहिँ।
होइन, फर्स्ट टाइम नै हो यो त, मेरो यत्रो वर्षको फर्स्ट टाइम हो।
हजुर हजुर, होइन यहाँ टावरमा चाहिँ आएको छैन, अरू अन्त ठाउँतिर आएको।
Thank you, thank you. Yeah, sorry,
ल ल ल
एकदम रमाइलो भयो।
ल ल फोटो
ल है, चेस गरौँ है, chess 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 chess.
ए
ल ल टोस्ट, ल चेस।
ल ए ल
ब्ल्याकपुल टावरमा चेस भयो है। ल ल ल, होइन ठिक छ।
खै त दाइ हजुरको
ओ पर अर्को टोली पनि चेस गर्दै रहेछ, ठिकै छ। यता मलाई पनि घुमाइदिनु, भिडियोमा छ।
हामी चेस गरौँ त। लु
चेस चेस है, ल
टावरमा ल हामी सबैको जय होस्, टावर सबैको,
ए
thank you,
हामी सबैको यत्तिकै हाइट होस् है,
टावरको जतिकै हाइट होस्, यो हाइटभन्दा अग्लो होस् अझ।
अझै अग्लो होस् होइन।
thank you बाबु। ल बढ्नुहोस् है, बढ्नुहोस् अगाडि।
खै दाइ हजुरको त भएन त हौ।
हजुर, टावरदेखिको आयो। ल हजुर हजुर ठिक छ।
हो हजुर, खै तपाईँ पनि जानुहुन्छ दाइ? हजुर हो जानुहुन्छ?
ल हजुर, यतिकै भएन,
ल ल म यत्तिकै यति गर्छु। भान्जी उता उता आउनुहोस् है, ल आउनुहोस् आउनुहोस्, फेरि म गुल्टी खेलेँ भने।
होइन, नो नो ठिक छ, thank you thank you, यति भए त भइगयो नि।
ल ल हिजो जस्तो चकिलो आओस् है, हिजो त अँध्यारो आउँदो रहेछ तर एकदम चकिलो आएको थियो नि टिभीमा हेर्दाखेरि चाहिँ।
हजुर हजुर। ल ब्ल्याकपुल टावर ब्रिज, ए समुद्रतिर जाँदैछौँ। ल उता यो भएर आज हामी चाहिँ ब्ल्याकपुल घुम्न आएको, अब अन्तिम अन्तिम भइसकेको छ। गर्दाखेरि अब यो हाम्रो ग्रुप फोटो लास्ट हो।
लास्ट भोलि बिहान आएको उहाँ घर हुनुहुन्छ होला के अरे।
हजुर,
ग्लासगो युनिभर्सिटीको प्राङ्गण हो यो।
कन्सर्ट हल,
कन्सर्ट हलदेखि लिएर सबै
के साउथ
होइन। तिमी पनि आउँदैछौ है?
सबै।
यो सबै भिजिटर।
सिटी अफ ग्लासगोको चाहिँ नि बोर्ड यहाँ रहेछ। हामीले चाहिँ नि थाहा नै पाएन, यहाँ गयो गयो।